खुङ्खार जति हुनुहुन्थ्यो नि, रियल लाइफमा हुनुहुन्थ्यो, रियल लाइफमा दैवतुल्य हुनुहुन्थ्यो, आँखामा राख्दा पनि नबिजाउने। अर्को इन्ट्रेस्टिङ कुरो, उहाँ थापा होइन, उहाँ गुरुङ हो। उहाँको बुवाले चाहिँ भारतीय सेनामा भर्ती लिने बेलामा थापा लेख्नु भएछ, त्यसपछि उहाँहरूको थापा भन्ने लेखियो। रजनी सुब्बासँग उहाँले 2055 सालमा विवाह गर्नुभयो। नारायण पुरीजी त्यसको साक्षी हुनुहुन्छ र बागबजारको एकजना रजनी सुब्बाजीसँग बिहा गर्नुभयो र उहाँको सन्तान जन्मियो। उहाँहरू मुम्बईमा सेटल हुनुहुन्थ्यो। उहाँ मुम्बईमा नेपाल आवत जावत गर्नुहुन्थ्यो। करिब 250 फिल्ममा उहाँले अभिनय गर्नुभएको छ र उहाँले कुन भूमिका खेल्नु भएन, भर्सटाइल एक्टर हुनुहुन्थ्यो।
दाइ,
अचम्मको कुरो के भने उहाँले अन्तिम समयमा राम नाम सत्य हो भन्ने फिल्म खेल्दै हुनुहुन्थ्यो। अघि विराज भट्टलाई पनि त्यहाँ भेटेका थिए, जयकिशनजी, भुवन केसी, निर शाह सबै हुनुहुन्थ्यो त्यहाँ। अनि त्यो राम नाम सत्यमा चाहिँ मर्ने सिन थियो, तर रियलमै आज उहाँ बित्नुभयो। हिजो उहाँ विल्सन विक्रम राईलाई अस्ति फोन गरेर ल भाइ सेटमा तयार गर्नु, म सुटिङमा आउँछु भन्नुभएको रहेछ। बेचरा मर्ने सिनमा नक्कली मृत्यु मर्नुभन्दा अगाडि सच्चा रूपमा असली रूपमै उहाँले धरती छाड्नुभयो। यस्ता महान कलाकारलाई सेल्युट छ, नमन छ, हार्दिक श्रद्धाञ्जली।
भनेपछि कलाकारी क्षेत्रमा अन्तिम बलियो उहाँको भनेको विल्सन विक्रम राईसँग भयो। त्यसपछि अरूसँग सम्पर्क, फोन सम्पर्क भएन।
होइन, उहाँले त्यही बेलामा ल म आउँछु, भोलि चाँडै ब्युजाइदिनु भनेर भन्नुभएको रहेछ। कहिल्यै नबिउजिने गरी अन्तिम श्वास उहाँले फेर्नुभयो। उहाँ महान कलाकार हुनुहुन्थ्यो।
घरमा को को बस्नुहुन्थ्यो?
पर्दामा हेर्नुहोस्, उहाँले मलाई एउटा कुरा सुनाउनुहुन्थ्यो कफी खाँदाखेरि, एक ठाउँमा गएको रे, तै होइनस् त्यो राते काइला लक्ष्मीलाई बर्बाद बनाउने पखलास भनेर ढुङ्गा हानेर। भनेपछि एउटा कलाकारको लागि त्योभन्दा सफलता के हुन्छ होइन? उहाँको फ्यामिलीमा उहाँको छोरा, उहाँको श्रीमती अलि लेट म्यारिज गर्नुभयो उहाँले। 14 सालको मान्छे 55 सालमा विवाह गरे भन्ने बित्तिकै अब कति वर्षको, 55मा 10 घटे 45, 39, 40 वर्षको उमेरमा बिहा गरेको देखिन्छ।
अहिले भारतबाट को को आउनुभयो उहाँको परिवारबाट?
भारतबाट उहाँको छोरा, उहाँको श्रीमती आउनु भएछ। त्यहाँ तपाईँले देख्नुभयो, त्यहाँ सबै कलाकारहरू आउनु भएको थियो। महानायक राजेश हमालले त अब संवेदना दिनुभएको छ, सुनिल तिमीले चाँडै धरती छोड्यौ भनेर बडो भावपूर्ण। तर त्यहाँ चाहिँ आउनु भएन जस्तो लागेको छ, खै आउनुभयो कि? अब अरू जस्तो बालेनहरू भए, रवि लामिछाने पनि आइदिया भए हुन्थ्यो एकछिन। चलचित्र विकास बोर्डमा पनि उहाँको पार्थिव शरीर राखिया थियो। अब को को आए म चाहिँ त्यहाँ गइनँ। जे होस् कालको नियति, कालको दुष्चक्रमा परेर उहाँ अल्पायु पनि होइन, अल्पायु भने 40-45 वर्षको उमेर हो, त्यो होइन, मध्य आयु 68 वर्षमा धरतीबाट बिदा हुनुभयो। उहाँको अलिकति खानपानमा सन्तुलन हुनुपर्थ्यो, निन्द्राको सन्तुलन हुनुपर्थ्यो, त्यो थिएन भन्ने कुरा सुनियो। तर उहाँको एउटा धोको थियो, दौरा सुरुवाल कोट लगाएर चट्ट परेर ओस्कार अवार्डमा जाने, त्यहाँको रेड कार्पेट टेक्ने, ओस्कार लिने। तर भगवान्लाई यो नियति मन्जुर थिएन। उहाँ अहिले धरतीबाट विदाई हुनुभएको छ, भगवान्को प्यारो हुनुभएको छ। यदि उहाँको पुनर्जन्म यो हिमवत खण्ड नेपालमा हुन्छ भने उहाँको त्यो अधुरो इच्छा पुरा होस्, उहाँ फेरि कलाकारकै रूपमा यहाँ जन्मिनुहोस्। मेरी कोममा उहाँले अभिनय गर्नुभएको थियो पछिल्लो समय हिन्दी फिल्म। प्रियङ्का चोपडाको उहाँ बोस अर्थात् गुरु भएर खेल्नु भएको थियो। उहाँ आफै खेलाडी पनि हो, फुटबलको राम्रो खेलाडी, कराटेको पनि राम्रो ज्ञान रहेछ। प्रियङ्का चोपडा पनि खुब दुखी भएको देखियो। जे होस् उहाँको बलिउड र कलिउड भनिने नेपाली मुभीमा, नेपाली इन्डस्ट्रिजमा उस्तै नाम रहेछ। उहाँ त्यो हिसाबले सुपरिचित कलाकार हो भन्न सकिन्छ।
नेपालकी एउटा कलाकारले नेपाली चलचित्र, नेपाली कलाकारी क्षेत्र मात्र रुवाएन, भारतलाई समेत रुमाउन सफल हुनुभयो।
हो नि,
उहाँको कतिपयले अहिले त्यहाँ पनि भनेका सुनेको थिएँ, मरण त उहाँको जस्तो होस् ताकि सबैजना आओस्, सबैको मन छोस् भन्ने खालको मरणमा पनि धेरैजना खुसी देखियो नि।
त्यही भएर त जेबी टुरेको एउटा गीत छ क्या, खुसी त हुनु हुँदैन तर मृत्यु अवश्यम्भावी छ।
हो।
तर उहाँले हामीलाई रुवाएरै जानुभयो होइन, तर पनि अझ बाँच्न सक्नुहुन्थ्यो, अझ उहाँको अभिनय हामी हेर्न चाहन्थ्यौँ। उहाँको जीवनै फिल्मी फिल्मी भयो के, राम नाम सत्यमा मर्ने सिन थियो, तर उहाँ आफै अन्तिम विदाई भएर जानुभयो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले सायद मान्छेको जीवनको विषयमा नीति शतकमा यही राम्रो कुरा भन्नुभएको छ। र उहाँ जिरो हेटर्सवाला, कोही उहाँको आलोचक छैन।
हो।
कसैले नकारात्मक कमेन्ट गर्दैन भन्नु न।
भिलेन भन्न बित्तिकै धेरैजना डराउँछन्, तर भिलेन भए पनि उहाँको समर्थक हेर्नुहोस् त थामी नसक्नु रहेछ।
डराउँछ होइन। पहिला भिलेन भन्नाले अलिक टपरी टाइपको हास्य कलाकार जस्तो भूमिका हुन्थ्यो। भिलेन डरलाग्दो हुन्छ, डिग्निफाइड हुन्छ भनेर जसरी भारतमा अमरीश पुरी ड्यानीले एउटा इतिहासमा छ, नेपालमा उहाँले रच्नु भएको थियो। उहाँ आउन साथ केटाकेटीहरू थर्र काम थिए, उहाँको हाउभाउ कटाक्ष पनि खतरनाक थियो।
हो।
उहाँले भिलेनको किरदार रोलमा प्राण भर्नुभयो क्या, उहाँमा त्यो क्षमता थियो, क्यारेक्टरभित्र छिर्न सक्ने। अब अहिले आएको भिलेन त यसो हेर जोकर जस्ता लाग्छन्, केही पनि छैन, डिग्निफाइड छैनन् होइन।
नेपाली कलाकारी क्षेत्रमा सुनिल थापाको स्थान अरूले कसैले?
अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। सुनिल थापाजी बिचमा बिरामी हुनुभएको थियो कि अथवा मुम्बई दिल्लीतिर जानुभएको थियो, एकजना निर्माताले मसँग एप्रोच गर्नु, सुनिल थापा दाईको डबिङ तपाईँले गर्नुभयो भनेर। मलाई अचम्म लाग्यो, होइन तपाईँ के भन्दै हुनुहुन्छ, म कलाकार होइन भने। सुनिल थापाजीको पनि चाहना छ, किनभने भोइसमा अलिकति कमान्ड चाहिन्छ, तपाईँ नै चाहिने भयो भनेर भन्दै हुनुहुन्थ्यो। पछि कोबाट चलाउनु भयो, कुन फिल्म हो मैले हेक्का राखिनँ, आजभन्दा 4-5 वर्ष अगाडि त्यस्तो पनि भएको थियो।
नेपाली कलाकारी क्षेत्रले एउटा खम्बा गुमाएको छ। तसर्थ नेपाली चलचित्र सङ्घले यति बेला उहाँको लागि ठुलै योगदान, ठुलै सम्मान गर्ने तयारी गर्दा पनि सफल भएन, सरकारले साथ दिएन भन्ने समेत सुनियो नि।
अनि यो सरकारको त रवैया ठिक छैन, कलाकारिता कलाकारलाई हेर्ने दृष्टिकोणै घटिया छ। यिनीहरूले गाइने गाना बजाना गर्ने मान्छेको रूपमा गायक गायिकालाई लिने, कलाकारलाई एउटा नौटङ्कीबाजको रूपमा लिने भन्दा भ्यालु दिएको देखिएन। निर्लज्ज सरकारका मन्त्रीहरू पनि त्यहाँ आएको देखाएका थिए। यो सरकारै गैर जिम्मेवार छ र यसले जनताको भावना बुझ्दैन भन्ने कुरोको यो प्रमाण हो। सुनिल थापा लडतरो कलाकार हो, बाफ्रे उहाँको इज्जत कत्रो छ। भारतमा अमिताभ बच्चन, अक्षय कुमारहरूले भिडियो जारी गरेका छन्, राष्ट्रिय सम्मान दिनु पर्दैन, श्रीकृष्ण श्रेष्ठलाई दिइयो होइन, उहाँलाई पनि दिनु पर्थ्यो।
हो।
सीता दाहाल प्रचण्डजीको मिसेस हुनाले उहाँलाई त्यत्रो राष्ट्रिय सम्मान दिइयो, तर यहाँ किन दिएन भन्ने कुरा पनि छ। जे होस्, राष्ट्रिय सम्मान त जनताले आफ्नो हृदयबाट उहाँलाई दिए नि त, उहाँलाई एउटा महान कलाकारको रूपमा त दिए।
जन्म भारतमा भए पनि नेपाली चलचित्रलाई यहाँसम्म ल्याउनको लागि ठुलो योगदान दिने केही समय अगाडि प्रशान्त तामाङको मृत्यु र आज सुनिल थापाको मृत्यु झन्डै 28-29 दिनको फरकमा भयो। तर नेपाल सरकारले उहाँहरूलाई व्यवस्था किन गर्यो जस्तो लाग्छ?
अचम्म के छ भने मैले अहिले सुनिल थापाको छोरो कि को भएर प्रशान्त तामाङले खेलेको, भान्जा भएर खेलेको त्यो देखाएको थिएँ।
भान्जा परदेश फिल्म 2 परदेशी।
परदेश द्रोण थापाले पनि भिडियो हालेका थिए, अब मामालाई कहिले भेट्न सकिँदैन भनेर। त एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने, यो जुन ढङ्गले सुनिल थापाजीले भूमिका खेल्नु भएको छ त्यो अद्वितीय, अतुलनीय, एक्स्ट्रा अर्डिनरी नै छ। त्यस्तो रोल हतपत अरूले गर्न सक्दैन। जस्तो भिलेनहरू त धेरै आउनुभयो, टिका पहाडी अथवा मुरलीधर, भीमसेन खत्रीको नाममा आएका मुकुन्द थापा, यिनीहरूभन्दा पनि बलशाली उहाँ नै हुनुहुन्थ्यो। भिलेन भन्ने बित्तिकै राते काइँला।
हो।
भारतमा मोग्याम्बो भन्नाले को भन्दा अमरीश पुरी, गब्बर सिंह भनेको को अमजद खान, कातिया भनेको को ड्यानी, यसरी छ नि त। उनीहरू त्यो क्यारेक्टरको नाम सम्झिरहेछन् के मान्छेले। त्यस्तै राते काइँलो भन्नासाथ सुनिल थापा, इन्ट्रेस्टिङ गुरु प्रशान्त विदाई हुनुभयो। त्यसपछि अस्ति भर्खर पत्रकार भाइलाई हामीले गुमायौँ होइन, दिनेश सिटौला भाइ, बडो राम्रो, आँखामा राख्दा पनि नबिजाउने। मेरो पनि भेट भइरहन्थ्यो सुनिल थापाज्यूसँग। अघि म भुवन केसीज्यूसँग सँगै थिएँ, त्यहाँ स्मरण पनि गरियो। मलाई शिव श्रेष्ठले चिनाउनु भयो क्या पहिला सुनिल थापासँग, एउटा फिल्मको रिलिज थियो, मैले त उहाँलाई चिन्दथेँ। भन्नाले महान कलाकार अस्ताउनु भएको छ, तर उहाँ भौतिक रूपमा उहाँको नश्वर शरीर त खरानी भयो, धुवामा उहाँको शरीर उड्यो, तर उहाँको यादहरू दिमागमा कहिल्यै सदैव अटल रूपमा जीवित हुनेछन्। अलविदा, अलविदा, अलविदा। यो सरकारले कलाकार चिन्न सकेन, उहाँको अपमान भयो, हामी खेद व्यक्त गर्छौँ।
भौतिक रूपमा राते काइँलाको अन्त्येष्टि भएपछि अहिले
म पनि त्यहाँ गएँ, श्रद्धाका दुई थुङ्गा फुल चढाएँ, उहाँलाई श्रद्धाञ्जली अर्पण गरेँ। अब गर्ने के,
तपाईँ भावुक हुनुहुन्छ?
एकदम मलाई साह्रै दुःख छ।
एउटा कलाकार मात्र होइन, नेपाली चलचित्र क्षेत्रको सिङ्गो खम्बा ढलेको छ।
म कलाकार होइन, म सिनेमा क्षेत्रको मान्छे पनि होइन, मुभी लाइनको, तर कलाकारलाई माया गर्ने, इज्जत गर्ने मान्छे हो। दिनेश टिसी दाईले चलचित्र विकास बोर्डको अध्यक्षको हैसियतले उहाँलाई दिनुपर्ने सम्मानमा कुनै कसर बाँकी राख्नु भएन।
अब नेपाली चलचित्र क्षेत्र यति बेला निकै भावुक बनेको छ। तपाईँ एउटा टुरो भएको छ, तपाईँ एउटा नेता, अभियन्ता, समाजसेवी भएको हिसाबले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई के भन्नुहुन्छ?
टुरो भयो। निर्साजी पनि त्यही हुनुहुन्थ्यो।
अर्थात् भोलि यस्ता दुर्घटना
नेपाली यसै त कलाकारहरूको आर्थिक जीवनको सुनिश्चितता छैन। उनीहरूलाई सरकारले राज्यको अमूल्य गहना भने पनि दोस्रो दर्जाको नागरिक मानिरहेको छ। उनीहरूलाई बिरामी भयो, उनीहरूको प्राय कलाकारको यो अन्तिम जीवन चाहिँ एक्लो एक्लो जस्तो हुन्छ। कोही डिभोर्स गरेर बसेका हुन्छ, कोहीको के हुन्छ, कलाकार अलि भावुक हुन्छन्, राति कम सुत्ने अनि खानपानमा ध्यान नदिने, त्यसले गर्दा रोगहरूले चाँडै समाउँछ। अब गर्ने के, कोहीको मृगौलाको समस्या छ, कोहीको मुटुको छ, कोहीको फोक्सोको छ, के गर्ने? कलाकारको लागि राज्यले विशेष व्यवस्था गर्नु पर्यो।
कलाकारको एकल मृत्यु भन्नुभयो, आज सुनिल थापा बित्नुभयो, उहाँ चाहिँ एक्लै हुनुहुँदो रहेछ, उहाँको मरण के हो खास?
अब उहाँको मिसेस मुम्बई बस्नुहुन्थ्यो बच्चाको रेखदेख गर्न, छोराको, उहाँको छोरा पनि मुम्बई हुनुहुन्थ्यो। उहाँ चाहिँ यता र उता गरिरहनुहुन्थ्यो, कुरा त्यही हो। अब उहाँ यहाँ एक्लै हुनुहुन्थ्यो, उहाँको मिसेस मुम्बईमा हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
र अर्को कुरो, सुनिल थापाको मृत्युको विषयमा केही रहस्यहरू आएका छन्। के कारण भयो त? वास्तवमा कुनै रहस्य छ कि साजिस षड्यन्त्र छ कि, त्यो विषय पनि दुधको दुध पानीको पानी सरह छुट्टियोस्। Thank you.
हस्, धन्यवाद।